सेकेन्ड पार्टमा तपाईँलाई स्वागत छ। अनि यसको एन्डमा केही टिप्सहरू पनि छ तपाईँहरूको लागि, सो यसलाई लास्टसम्म हेर्नुहोस्। ओके, सो यो क्वेसन चाहिँ सजिलो त सजिलै छ, तर अब फर्स्ट टाइम हेऱ्यो भने चाहिँ ला कसरी गर्ने खालको हुन्छ कि फर्मुला बेस्ड मात्रै हो। So camera usually operates at 1.5 volt and potential difference is not sufficient to emit light energy using flash. Okay. For this purpose, flash circuit of the camera has a capacitor. Okay, capacitor लगाएको रहेछ हैन। अनि क्यापासिटर कति छ? खासमा चाहिँ क्यापासिटर तिमीले हेऱ्यो भने 300 to 330 volt भनेको छ, राइट? तर यहाँ पछि गएर चाहिँ क्लियरली भनेको छ if the voltage generated across the plate of capacitor is 300, ठिक छ। सो हामी कति लिने हो? खालि क्यापासिटरको 300 भोल्ट लिने हो, ठिक छ। अन्त तिम्रो क्यापासिटेन्स पनि दिएको छ प्यारल प्लेट क्यापासिटरको। सो यो अप्पर वान is यो भोल्टेज, अन्त तिम्रो लोवर वान is यो क्यापासिटेन्स हैन, 100 माइक्रोफेराड, माइक्रो भनेको 10⁻⁶, ठिक छ। सो डिफिकल्ट छैन है ल। अब find the energy release when the trigger is pressed भन्दैछ हैन। सो जब ट्रिगर प्रेस गर्छ कति एनर्जी रिलिज हुन्छ। सो यसको लागि सब simple formula, potential energy of a capacitor हामीलाई याद छ half of CV square, because यहाँ सी र भी मेन्सन छ। सो जस्ट यसलाई भ्यालु मात्रै लाउनु पऱ्यो, ठिक छ। सो कतिवटा चाहिँ यस्तो सजिलो सम्झहरू पनि हुन्छ, ठिक छ, बोर्ड्सकै, तर अब सोध्ने तरिका अलिक डिफ्रेन्ट भएकोले गर्दा नानी कन्फ्युज भइपठाउँछ ल। सो तिम्रो भयो 2 150 टाइम्स काटिहाल्यो, त्यहाँदेखि यो भयो तिम्रो 10⁻⁴ होइन, माइनस फोरको स्क्वायर गर्दा -8 हुन्छ होइन। सो 150 इन्टु 10⁻⁸, अनि यसलाई जुलमा यतिकै लेख्दा पनि भयो या कुनै पनि युनिटमा कन्भर्ट गरेर लेख्दा भइहाल्छ ल, मिली जुल त्यसरी तिमीले लगाउन सकिहाल्छ। ओके, सेकेन्ड पार्टमा के भन्दैछ, find the charge that 100 microfarad holds. Okay, job 300 volt हुन्छ तब चार्ज कति हुन्छ भन्दैछ होइन। सो त्यसमा तिमीले लगाऊ Q is equal to CV, easy right. So अब कतिचोटि चाहिँ सर अन्त हामीले त योहरू त लगाएन त, यो भ्याल्युजहरू चाहिँ किन दिएको, अब यो त तिमीलाई चाहिँदैन नि त, अब खालि क्यापासिटर रिलेटेड मात्रै छ क्वेसन, ठिक छ। सो it's not that क्वेसनमा दिएको सबै कुरा युज गर्नुपर्छ भन्ने छैन। ओके, सो यहाँ तिमीले हेऱ्यो भने क्यू is equal to सिभीमा सीको जग्गामा तिमीले लगाउँछौ फेरि अगेन 100 माइक्रोफेराड इन्टु भीको जग्गामा तिमीले लगाउँछौ 300। ओके, अनि यसको बादको सम्झहरू चाहिँ अलिक इन्ट्रेस्टिङ छ, यो वाला चाहिँ सजिलो हो, दुईवटा दुईवटा जिरो भइहाल्यो, 10⁻² ठिक छ, कुलुम। Okay, easy. सेकेन्डमा भन्दैछ क्यापासिटेन्सको डिस्टेन्स बढाए 2 टाइम्स होइन। सो क्यापासिटेन्स के हुन्छ भन्दैछ। सो क्यापासिटेन्स फर्मुला हामीलाई थाहा छ, A epsilon naught by D हो। अब सी ड्यास चाहिँ के भयो तिम्रो, A epsilon naught by D dash नयाँ होइन। अनि यो चाहिँ इन्क्रिज 2 टाइम्स भनेपछि पहिला जति थियो त्योभन्दा चाहिँ 2 टाइम्सले बढ्यो, राइट। सो पहिलाको क्यापासिटेन्स यहाँ रिप्लेस गर्दा भइहाल्यो, that is 100 by 2 गऱ्यो भने इजिली कति आयो, 50 माइक्रोफेराड। ओके, सो तिनवटा पार्ट सजिलो थियो, फर्मुला बेस्ड मात्रै छ। Okay, let's move to the next sum. मा भन्दैछ coil has 60 turns. So यहाँ मैले जस्ट आइडियाको लागि दुईवटा टर्न बनाइरहेको छु। एरिया पनि दिएको छ, करेन्ट पनि दिएको छ, it experience torque value पनि दिएको छ when placing uniform magnetic field, ठिकै छ। So angle is not mention, right. So हाम्रो फर्मुला लाग्छ tau equals to NIAB sine theta होइन। सो टर्कको भ्याल्यु 0.12 लागिहाल्यो, अनि नम्बर अफ टर्न्सको भ्याल्यु 60, करेन्टको भ्याल्यु 2, एरियाको भ्याल्यु 1.5 इन्टु 10⁻³ अनि फिल्डको भ्याल्यु पनि थाहा छैन, सो बी पनि थाहा छैन, so B sine theta, theta 1 ल इनिसियली। सो तपाईँले यसलाई सल्भ गर्नुभयो भने 1.5 into 2 is 3, right, 3, so 0.12 by 60 into 3 into 10⁻³ आउँछ होइन। अनि यतापट्टि तपाईँको यो बी साइन थिटा 1 यसलाई यतिकै राखिदिउँ होइन। सल्भ गर्दा पनि भयो यसलाई, पोइन्ट हटायो भने तपाईँको यहाँ दुईवटा जिरो जान्छ, 3 1 जा 3, 3 4 जा 12 होइन, त्यहाँबाट 2 2 जा 4, 2 3 जा 6, 0, 30 भइहाल्यो। अब यो दुईवटा जिरो र यो जिरो गऱ्यो भने तिनवटा जिरो भयो, 10 पावर 3 माइनस 3 गर्दा 10 पावर क्यान्सल भइहाल्छ होइन। सो खालि के मात्रै बाँच्यो, 2 बाई 3 मात्रै बाँच्यो। ओके, सो यो तपाईँको आयो बी साइन थिटा 1, ठिक छ, यो आयो होइन। अब नेक्स्ट के भन्दैछ हेर्नुहोस्, नेक्स्ट तपाईँलाई भन्दैछ यहाँनिर the torque acting on coil changes to 0.15। Okay, torque change भएछ, ठिकै छ। सो सेम फर्मुलामा टर्क चेन्ज भएछ, अब कति भएछ, 0.05 भएछ होइन। त्यहाँबाट नम्बर अफ टर्न्स त सेमै छ, करेन्ट पनि त्यही हो, एरिया पनि त्यही हो, there is no change in mention होइन, -3 जस्तोको त्यस्तै छ। त्यहाँबाट फिल्ड पनि सेम छ, खालि यहाँ के भन्दैछ, rotated about diameter by 90। हो, यो चाहिँ अब अलिकति बुझ्नुपर्छ ल। सो मजाले ध्यान दिउँ, पहिला म यो लेखिहाल्नु पऱ्यो।
B sine of theta two, angle चाहिँ डिफ्रेन्ट छ ल। सो अब यसलाई तपाईँले यसलाई एकछिन बी साइन थिटा टू साइन लेखिराखौँ त, अरूलाई तल झारौँ। सो के हुन्छ? 0.05। दामी राम्रो सम्झ यो, स्पेसली यो पार्ट चाहिँ। अनि यो फेरि again this is three again, right? 10 power minus 3। त्यहाँबाट यो पोइन्ट हट्छ, सेम एज युजुअल, ठिक छ। त्यहाँदेखि तपाईँले फेरि यसलाई काट्नुभयो भने यो 100कोलाई चाहिँ नछुनु ल। थ्री 18, 18लाई अलग्गै राखौँ, फाइभलाई पनि अलग्गै राखौँ, किनकि यहाँ तिम्रो जिरो छ नि त, होइन? सो दुईवटा जिरो एउटा तिनवटा भइहाल्यो, क्यान्सल आउट भइहाल्छ, ठिक छ। सो यति भ्याल्यु आयो तिम्रो बी साइन। अनि यहाँ you can C मैले यहाँ ग्याप राखेको छु, ओके, यहाँ र यहाँ ग्याप छ। सो अब यसको लागि चाहिँ हामी यहाँ हेरौँ, क्लासमा भएको भए सजिलो पर्थ्यो, बट एनिवे let's say यो तिम्रो यो यसलाई एकछिन तल राख्छु म, ठिक छ। अब यो चाहिँ तिम्रो एरिया भेक्टर हो नि त, होइन? यो एरिया हो भने यसको एरिया भेक्टर यो हो नर्मल, ठिक छ। अब इनिसियली हामी के राखौँ भन्दाखेरि चाहिँ एरिया भेक्टर र म्याग्नेटिक फिल्ड चाहिँ थिटा वान एङ्गलमा छ नि त इनिसियली त। यो चाहिँ यो पेन्सिल चाहिँ तिम्रो म्याग्नेटिक फिल्ड, ठिक छ। सो कति एङ्गल बनाउँदैछ अहिले? थिटा वान, ठिक छ। अब के भन्दैछ? Area is rotated about diameter. So अब यो घुमाउँदैछ, सो यसलाई चाहिँ म अब घुमाउँछु, हेर्नुहोस् है, यो घुम्यो यसरी, देख्यो, घुम्यो। सो घुमेपछि मजाले ध्यान दिउँ, अघिको जुन चाहिँ तिम्रो फिल्ड छ, फिल्डको डिरेक्सन त त्यही छ नि त। सो यो अघि फिल्ड यस्तो थियो भने होइन, अब यो यसो घुमिसकेपछि वा टक्क यहाँ गयो, कतिले घुम्यो? 90ले, बुझ्यौ? भनेपछि अघिको जति तिम्रो एङ्गल थियो, हेर्नुहोस् है, यो एङ्गल थियो थिटा वान दुइटाको बिचको, अब यहाँ एङ्गल छ थिटा टू, ठिक छ, एरिया भेक्टर र म्याग्नेटिक फिल्डको, होइन? सो अब कतिले घुमेको? 90ले, होइन? So theta one plus theta two चाहिँ कति हुन्छ? 90। अघि जति एङ्गल बनाउँदै थियो अनि अहिले जति एङ्गल बनाउँदैछ त्यसको सम चाहिँ कति हुन्छ? 90। सो यहाँनिर अलिकति मजाले बुझ्ने ट्राई गर्नु है ल। Theta one plus theta two, होइन त्यस्तो क्रिस्टल भएन होला because यो अब हामीले सुटै त्यसरी गर्दैछ। एनिवे, सो यहाँबाट थिटा टू कति हुन्छ? 90 minus theta one. अब के भयो तिम्रो यहाँनिर 90 माइनस थिटा वान, त्यहाँबाट अनि 90 माइनस थिटा वान चाहिँ तिम्रो के हो? कस, हामी सबैलाई याद छ होइन? So B cos of theta one, okay. अब यो भयो इक्वेसन नम्बर टू। अब दुइटालाई हामी स्क्वायरिङ एन्ड एडिङ गरौँ, ठिक छ। किनकि यदि मैले यसलाई डिभाइड गरेँ भने चाहिँ के हुन्छ भन त? डिभाइड गरेँ भने चाहिँ बिबी काट्यो, सो त्यति बेला चाहिँ एङ्गल पाउँछ, तर यहाँ एङ्गल होइन फिल्ड सोधेको छ। सो हामी स्क्वायरिङ एन्ड एडिङ गर्नुपर्छ ल। सो स्क्वायरिङ एन्ड एडिङ गऱ्यो भने के हुन्छ? स्क्वायरिङ एन्ड एडिङ गऱ्यो भने यो तिम्रो आउँछ टू बाई थ्रीको स्क्वायर भनेको फोर बाई नाइन, यो भयो 25 बाई अब एटिनको स्क्वायर भनेपछि कति भयो? 18 into 18, 8 64, 6 8 1 8, 144, 8 1 4 12 1 324, होइन? 324। यतापट्टि चाहिँ B square sine square B square cos square, so common निकाल्यो भने बी स्क्वायर हुन्छ, अनि sine square plus cos square कति हो? वान, ठिक छ। सो त्यसको बारेमा टाउको दुखाउनु परेन। त्यहाँबाट अब यहाँबाट उता त एलसिएम हो, सो बी कति भयो तिम्रो? 324। अब नाइनले कति खेप जान्छ होला? नाइन थ्री छ 27, त्यहाँबाट यता नाइन सिक्स होइन 54। So 36 into four गऱ्यो भने 6 4 24, 2 4 3 12, 144, 144 plus 25 होइन? अन्त रुटको स्क्वायर यता हुँदा रुट भइहाल्यो होइन। सो यो तिम्रो भयो 169, root over 169 कति भयो तिम्रो? 13। त्यहाँबाट रुट 324 कति भयो? एटिनको, right? So this will be your final answer in tesla. I hope it's clear now. So this is our last sum. अनि यहाँनिर राम्रो सम छ यो पनि। अब यो स्ट्रेट वायर देखिरहेको छ होइन, अनि magnetic field due to straight wire, यसको डेरिभेसन त छैन सिलेबसमा, तर फर्मुला मैले तिमीहरूलाई सिकाएको थिएँ, mu naught I by four pi r sine of phi one plus sine of phi two, ठिक छ। यो चाहिँ तिम्रो इन्फाइनाइट जुन चाहिँ वायर छ नि त्यसको लागि हो, तर हामीले चाहिँ डाइरेक्ट यो लेख्छ नि mu naught I by two pi r भन्ने, यो फर्मुला ओरिजिनल चाहिँ यहाँबाट आउँछ, तर जब वायर इन्फाइनाइटली लङ हुन्छ तब चाहिँ दुइटै एङ्गल चाहिँ 90 90 भएकोले गर्दाखेरि sine 90 plus sine 90 one plus one two भएर चाहिँ क्यान्सल आउट भएर यसरी आएको नि त, बुझ्यौ? मैले रेगुलर स्टुडेन्ट्सहरूलाई त भनेको थिएँ यो। एनिवे, अब यहाँनिर तिमीले हेऱ्यो भने दुईवटा वायर छ नि त, एबी र डिसी, होइन? सो हामी एबीको मात्रै कुरा गरौँ ल पहिला। सो फर वायर एबी हामीले फिल्ड हेऱ्यो भने फर्मुला त्यही हो, mu naught I by 4 pi r। अनि तिम्रो राइट ह्यान्ड थम रुलले इनवर्ड देखिहाल्छ, होइन? यो त इनवर्ड छ, यो त बुझिहाल्छ हामीले, इनवर्ड, होइन? अब एङ्गल चाहिँ के के लगाउने भन्दा यहाँ मजाले हेर ल। यो एङ्गल फाइ वान हुन्छ अनि यो एङ्गल चाहिँ फाइ टू हुन्छ, बुझ्यौ? भनेपछि एउटा एङ्गल पोजिटिभपट्टि छ, अर्को एङ्गल नेगेटिभपट्टि छ। अनि त्यति बेला हामीले डेरिभेसन गर्दा चाहिँ त्यो कन्सिडर गरेको हुन्छ। तर यहाँ चाहिँ के छ, दुईवटा एङ्गल, बीको लाइन पनि एङ्गल नेगेटिभपट्टि नै छ, ए को लाइन पनि नेगेटिभपट्टि नै छ, दुइटै, बुझ्यौ? सो त्यो भएकोले गर्दा के हुन्छ भन त, साइन अफ 90, तर यसको लागि चाहिँ माइनस साइन अफ फाइ टूको लागि चाहिँ हामी यो एङ्गल कति छ, 45 डिग्री, होइन? सो साइन 45। सो यो माइनस चाहिँ त्यसले गर्दा आएको। अब यसको लागि चाहिँ डेरिभेसन डल्लै हेर्नुपर्छ यसको। एनिवे, त्यो अहिले हाम्रोमा टाइम छैन। त्यहाँदेखि तिमीले फेरि जब बिसीको लागि हेर्छौ, बिसीको लागि हामीले फिल्ड हेऱ्यो भने यसको भ्यालु चाहिँ कति हुन्छ तिम्रो, mu naught I by 4 pi r, ठिक छ। अब एङ्गल हेऱ्यो भने यहाँ र यहाँ छ, अब this one is almost 90, होइन? अनि यहाँ चाहिँ के छ हेर त, अब यसमा चाहिँ यो सेम छ, किनकि एउटा एङ्गल यतापट्टि छ, अर्को एङ्गल यतापट्टि छ नि, बुझ्यौ? सो यसमा चाहिँ तिमीले यसरी माइनस लिनु परेन, बुझ्यौ होइन? अघिकोमा चाहिँ के थियो, दुइटै एङ्गल नै यहाँबाट नेगेटिभ एक्सिसमै थियो, बुझ्यो नि होइन? यो डिफ्रेन्स बुझ है ल। ओके, सो हेर है, अहिले जुन चाहिँ लिँदैछ त्यसमा चाहिँ एउटा एङ्गल पोजिटिभपट्टि छ, एउटा एङ्गल नेगेटिभपट्टि छ यो मार्कबाट, होइन? तर अघि जुन चाहिँ हामीले लियो, अघिमा हेऱ्यो भने चाहिँ यहाँ हेर, म गरिदिँदैछु। अघिकोमा हेऱ्यो भने चाहिँ यहाँ तिमीहरूले हेर, एउटा एङ्गल मतलब विथ रेस्पेक्ट टु योबाट दुइटै नेगेटिभ एक्सिसमै छ दुइटै, त्यही भएर चाहिँ हामीले अलिकति ट्विस्ट ल्याउनु पऱ्यो ल। अब यसको लागि डेरिभेसन डल्लै हेर्नुपर्छ। एनिवे, सो यहाँनिर हामीले एउटा चाहिँ एङ्गल साइन 90 भइहाल्यो, अर्कोको एङ्गल साइन 45 डिग्री, ठिक छ। अनि यो चाहिँ तिमीले राइट ह्यान्ड थम रुल लगायो भने आउटवर्ड आइहाल्छ डाइरेक्ट। सो एउटा चाहिँ इनवर्ड, अर्को चाहिँ आउटवर्ड ल। त्यहाँबाट अब यसलाई तिमीहरूले भ्यालुज लगाएर सल्भ गर्नु मात्रै हो। साइन 90 भनेको 1, साइन 45 भनेको 1 by root 2, 1 by root 2, होइन? अब इनवर्ड र आउटवर्ड भएकोले गर्दा के हुन्छ, they will cancel out या त सब्ट्र्याक्ट हुन्छ, क्यान्सल त भएन, अलग अलग भ्यालुज छ। सो तिम्रो नेट फिल्ड चाहिँ कति हुन्छ, दुइटालाई सब्ट्र्याक्ट गर्नु पऱ्यो, जे कमन छ बाहिर निकालिहाल। 4 पाई आर कमन छ, भित्र के बाँच्यो, 1 plus 1 by root 2 plus 1 minus 1 by root 2, ठिक छ। यो र यो क्यान्सल भइहाल्यो, 1 प्लस 1 is 2, अब 2 र यो काट्यो भने 2 पाई आर भइहाल्यो, ठिक छ। अब यहाँ भ्यालुजहरू दिएको होला, ए दिएको छैन रहेछ, भनेपछि can leave it like this, होइन? So mu naught I by 2 pi r, अन्त कसले जित्यो तिम्रो, आउटवर्डले जित्छ होइन, आउटवर्ड। ओके ल, so I hope you understood this sum as well। अनि बेस्ट विसेस सबैजनालाई, अनि नअत्तालिनु, जति पढेको छ बी कन्फिडेन्ट, ठिक छ। स्ट्रेस आउट नहुनु, जे आउँछ इक्जाममा पहिला त्यो गर्नु ल, अनि नअत्तालिनु ल। छोटो प्रार्थना गरौँ ल। प्रभु, जति पनि नानीहरू छ उनीहरूलाई म आशिष बोल्छु, जतिले पढेको छ त्यो कुराहरू रिटेन गर्न सकोस्, तपाईँले विजडम दिनुहोस्, अनि यिनीहरू नअत्तालेको होस्, डरले यिनीहरूलाई ग्रास्प गर्न पाउने छैन प्रभु। इक्जाम लेख्दै गर्दा तपाईँको उपस्थिति यिनीहरूले थाहा गर्न सकोस्। एन्जाइटी, फियर, स्ट्रेस येशू ख्रीष्टको नाउँ अनि रगतमा हट्टिने कमान्ड गर्छु। जतिले यो प्रार्थना गरिरहेको छ, ख्रीष्टको शान्तिलाई बोल्छु, नअत्तालिएको होस् प्रभु, अनि पिसफुली असल प्रकारले इक्जाम दिनेछ प्रभु, यिनीहरूको इक्जाम्सहरू असल हुन्छ। म तपाईँको हातमा सबै कुरा समर्पण गर्छु। यिनीहरूले गरेको मेहनत तपाईँले जान्नुहुन्छ प्रभु, अनि यिनीहरूको रिजल्ट्सहरू असल हुन सकेको होस्। सबै इक्जामलाई तपाईँको हातमा राख्दैछु येशू ख्रीष्टको नाउँमा, आमेन। Okay, God bless you all। अनि आज चाहिँ मजाले रिल्याक्स गर्नु है ल, राति बेसी लामोसम्म पढ्दैन, 5-6 आवर्सहरू मिनिमम पनि साउन्ड स्लिप लिएर जानु ल, अनि 12 to 6। Okay everyone,